आजको भ्लग चाहिँ दमदार हुनेछ, एकदम दमदार हुनेछ। थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला, जेनजी भर्सेस केपी बा। केपी बाको भाषण सुन्दा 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 वाक्क भइएको थियो कि बालेन शाहले त अब त्यही हो, कुरा कम काम धेरै गर्छ नि त। हामीलाई चाहिएको भनेको त्यस्तै हो। केपीले त हार्छ, पक्कै हार्छ कि मलाई फिक्स थाहा छ यार। अहिले त अलि ल्याएर तिन बुढाको दिन त गयो कि अब सुशीला कार्कीले नि खै केही नि पिने, अब त्यसले पनि केही नि पिने होइन। भोट केमा घन्टीमा ठाउँमा नुन पुगेको छैन अझसम्म, कोहीसम्म बाटो पुगेको छैन। केपी बाले भन्दै नि त अब रेल ल्याउँछु होइन। Hello hello hello, so guys, फेरि पनि स्वागत छ मेरो न्यू भियालोजी ब्लगमा। यो पजर सन्चै हुनुहुन्छ होला, म पनि भन्नुपर्दा सन्चै छु। सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ साहिल। स्वागत छ मेरो युट्युब च्यानलमा साहिल भ्लगर 61 मा सबैजनालाई स्वागत छ। आजको भ्लग चाहिँ दमदार हुनेछ, एकदम दमदार हुनेछ। सबैजना लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। आजको भ्लग चाहिँ एकदम भन्नुपर्दा दमदार हुनेछ। थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला,
नहीं।
जेनजी भर्सेस केपी बा, मतलब बालेन शाह भर्सेस केपी बा होइन। अहिले चाहिँ होइन नेपालमा चुनाव चलिरह होइन, चुनाव चलिरह, खतरा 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 माहौल भइरह अहिले नेपालमा होइन। त्यो सडकमा रङ्गिन है बवाल भइरह होइन। म इन्डिया भए पनि म हरेक टाइम नेपालका तिनी भिडियोहरू हेरिरहन्छु होइन।
अच्छा।
किनकि अब यस्तो हो नि त, अब हाम्रो अहिले जेनजीको पालि आइरह नि त। केपी बा त अब त्यही हो, केपी बाको भाषण सुन्दा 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 वाक्क भइएको
कैसी अपमानजनक बातें कर रहा है लड़का, ये अश्लील है ये लोंडा।
थियो कि वाक्क भइएको थियो। अब त जेनजीले केही गर्छ होला, देश बनाउँछ होला नि त, खतरा बनाउँछ होला नि त। अब जेनजी अब जस्तै कि अब बालेन शाहले होइन, बालेन शाहले त अब त्यही हो, कुरा कम काम धेरै गर्छ नि त। हामीलाई चाहिएको भनेको त्यस्तै हो होइन।
ये बड़ी अच्छी बात कही आप।
अब चाहिँ होइन नयाँ चुनाव आउँदैछ होइन, इलेक्सन हुँदैछ होइन, खतरा लागेको छ होइन। अहिले त केपीले त हार्छ, पक्कै हार्छ कि मलाई फिक्स थाहा छ यार।
अरे हाँ भाई हाँ।
केपी भनेपछि त्यस्तै होइन, केपीले रेल ल्याउँछु भन होइन, रेल ल्याउँछु, पानी जहाज ल्याउँछु होइन, पानी जहाज ल्याउँछु, रेल ल्याउँछु होइन, घर घरमा ग्यासका पाइप ल्याउँछु होइन। खतरा भाषण छाड्दै कि बुढाहरूले यार। तिन बुढाको दिन त गयो कि अब बुढाको दिन त गए।
खत्म, bye bye, tata, good bye, गया।
अब हाम्रो जेनजी पारामा होइन टक्क अब जेनजीहरू पनि अब आन्दोलन नि भएको थियो होइन। सुशीला कार्कीले नि खै केही नि पिने, अब त्यसले पनि केही नि पिने होइन। अब हाम्रो जेनजीको पालो थियो होइन, अब जेनजी आइसकेको छ होइन, सडकमा उत्रिसकेको थियो होइन। अब हामी त अब परदेशमा भए पनि जस्ट हाम्रो म चाहिँ होइन 24 घन्टा चाहिँ मेरो जता कतै मैले हेर्ने अनि कहिले त्यो हाम्रो नेपालमा के भइरह मैले ढाँट्दिनँ कसैलाई, टोइलेट बस्दा पनि म मोबाइल हेर्छु कि यार अहिलेको चुनाव कस्तो भइरह भनेर होइन। जस देख्दा हेर्दा रमाइलो लाग्छ, एकदम रमाइलो लाग्छ होइन। किनकि त्यहाँ अस्ति पनि मैले एउटा भिडियो हेरेको थिएँ होइन, त्यहाँ धेरै जस्तो बाटोमा भन्नुपर्दा होइन तिनी बुढाहरू मात्रै कि बुढाखाडा मात्रै त्यो एमालेको झन्डा ल्याएर यसो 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 गरेको होइन त्यो, तर एउटो थिएन कि त्यहाँ जेनजी मध्येमा कुनै पनि थिएन कि, कोही थिएन कि। अब तिनी दिन गए, अब के अरे आमाले भन्छन् भोटाल सूर्यमा मासु भात फ्रीमा कि के गीत थियो नि त यार, मलाई आएन त्यति होइन, किनकि अब म आएन त्यति होइन। अब भोट केमा घन्टीमा भन्ने दिन पनि आउँदैछ नि त।
ये फंस गया सीएम।
अब सबजनाले अब घन्टीमा भोट हाल्छन् होइन। ट्याक्क इलेक्सन हुँदैछ, हाम्रो जति पनि दाजुभाइ तथा नेपाली दिदीबहिनी हुनुहुन्छ प्लिज होइन आफ्नो छोराछोरीको भविष्य बनाउनु छ त अब जस्तै कि अब घन्टीमा भोट हाल्नु होला होइन।
हम मालूम है तेरे बाप को मत सिखा।
गाइज यार आज यार केपी बाको भ्लग बनाउँदा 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 गाइज होइन आज चाहिँ मेरो माइक्रोफोन चाहिँ खराब भइसकेको छ होइन। अस्ति पनि त्यस्तै भइरहेको थियो यार, भ्लग गरिरहेको थिएँ तर एडिट गर्दा बल्ल थाहा भएको थियो यार माइक्रोफोन बिग्रेछ भनेर। तर आज चाहिँ होइन कामै गर्न छोड्यो अहिले यार। यस्तो यार मासलामा हुन्छ नि त यार, यस्तो भएन कि यार माइक्रोफोनै बिग्रियो गाइज होइन। भ्लग बनाउँदा बनाउँदै म चाहिँ के भन्न चाहन्छु भने होइन, तर हाम्रो जेनजीहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो केपी बाले चाहिँ यस्तो गर्थ्यो कि काम थोरै होइन, काम थोरै गर्ने, कुरा धेरै गर्ने होइन।
यही नहीं, अभी और सुनिए।
नेपाललाई स्विजरल्यान्ड होइन, अमेरिका, जापान, अस्ट्रेलिया गराउने होइन कुराले, तर कामले चाहिँ त्यो नेपाललाई नेपाल जस्तै कि अब देश विकसित के छ र यार हाम्रो देशमा होइन। कोही ठाउँमा नुन पुगेको छैन अझसम्म, कोहीसम्म बाटो पुगेको छैन, कोही ठाउँमा अब स्वच्छ पानी पुगेको छैन होइन।
अझै पनि कैयौँ ठाउँमा होइन मान्छेहरूले स्कुल पढ्नको लागि मात्र पनि बिहान 5 बजी उठेर जानुपर्छ कि, त्यहाँहरू व्यवस्था छैन, त्यहाँ नुनहरू छैन होइन, नुन बोक्नको लागि होइन अझै पनि खच्चड यस्ता यस्ता युज गरिरहन्छन् होइन।
ये बड़ी अच्छी बात कही आप।
भ्लग चाहिँ रहेको छ जेनजी भर्सेस केपी बा होइन। केपी बाले भन्दैन त अब रेल ल्याउँछु होइन, नेपालमा रेल ल्याउँछु, घर घरमा ग्यास पाइप ल्याउँछु, पानी जहाज ल्याउँछु होइन। केटाकेटीले होइन, अनि त्यो टिकटकमा नि एकान्तको भाइरल भएको थियो कि त्यो रेल ल्याउँछु भन्ने केटाकेटीले त्यो यत्रै त्यो रेल गराएर बाटोमा गुडाएको पानी जहाज डुङ्गा गराएर त्यो कापीको पन्नाको गराएर डुलाएको धेरै भाइरल भएको थियो होइन। त्यस्तै अब केपी बाले त अब त्यही हो, काम थोरै भाषण धेरै गर्छन् होइन। अन्त भाषण गर्दा गर्दै फुर्सदै पाउनन्, अब काम कहाँबाट गरून् होइन।
जनता माफ नहीं करेगी।
हाम्रो बालेनजीले चाहिँ होइन म हृदयदेखि सम्मान गर्न चाहन्छु। हाम्रो बालेनजीले चाहिँ होइन अब काम धेरै कुरा थोरै गर्नुहुन्छ होइन, त्यही भएर अहिले जेनजीहरूलाई पुरा भरोसा छ होइन। अन्त नेपाल बस्ने होइन कि अरूको भरोसामा आफूले गर्ने केही होइन होइन। जस्तै होइन इन्डियामा पनि होइन तपाईँको लगभग कमै पए जो मान्छेहरू विदेश जान्छ कि, त्यही पनि विदेश गयो भने अस्ट्रेलिया, जापान, युरोप यस्तो यस्तो ठुलो ठुलो देशमा जान्छ होइन। यहाँको पराई मान्छे चाहिँ घरमै हुन्छ, आफ्नै बिजनेसहरू हुन्छन् होइन, फ्याक्ट्रीहरू आफ्नै खोलेका हुन्छन्। तर हाम्रो त्यो नेपालमा सुविधा छैन होइन। अब त के होला भन्ने सानोतिनो आश छ होइन। यहाँ चाहिँ होइन आधी पए जति मान्छे त होइन इन्डियामै छन् जस्तो लाग्छ कि, इन्डियाको जनसङ्ख्या गन्दा त होइन आधी पए त नेपालीहरू चाहिँ छन् जस्तो लाग्छ होइन। किनकि कोही फ्यामिली ल्याएर बसेको हुन्छ, कोही काम गर्ने मान्छेहरू यहाँ धेरै छन् होइन, इन्डियामा पनि धेरै छन् होइन। किनकि अब जहाँको पनि नेता त त्यस्तै होइन, भ्रष्टाचारी त भ्रष्टाचारी भइहाल्छ होइन। तर अब चाहिँ हाम्रो बालेनजीबाट केही आश छ, हाम्रो देश केही होला, केही राम्रो होला भन्ने आशा छ होइन। किनकि अझैसम्म हाम्रो नेपालमा न कोही ठाउँमा नुन पुगेको छैन, अझसम्म कोही ठाउँमा बाटो पुगेको छैन, कोही ठाउँमा अझै पानी पुगेको छैन, पानी खाने सुविधाहरू छैन। हाम्रो नेपालमा दुःख त धेरै छ होइन, तर हाम्रो नेपालमा नभएको होइन, सब थोक छ होइन, तर सब थोक छ तर त्यसलाई युजलेस छैन होइन, त्यसलाई युज गर्ने सदुपयोग गर्ने कुनै वातावरणै छैन हाम्रो नेपालमा होइन। कैयौँ पै दाजुभाइहरू विदेश जाने होइन, नेपालमै केही गर्ने त गरिन्छ नि त यार। नेपालमा अझसम्म किसीको एउटा फ्याक्ट्री छैन, त्यही भई इँटा भट्टी होला नि कता कति, नत्र छैनन् कि त्यस्तो कुनै फ्याक्ट्रीहरू छैनन् होइन। कुनै अब ठुला ठुला अब फ्याक्ट्री भए पो अब गोदामहरू हुने, गोदामहरू छैनन्, फ्याक्ट्रीहरू छैनन् होइन। तर म चाहिँ अब के भन्न चाहन्छु भने हाम्रो जति पनि आमा बा दाजु तथा दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ अहिले चाहिँ होइन, हजुरको छोराछोरीको भविष्य राम्रो बनाउनु छ त एकचोटि बालेनजीलाई साथ दिनु होला होइन। अहिलेको चुनावमा चाहिँ हाम्रो बालेनजीलाई होइन घन्टीमा चाहिँ गएर अवश्य भोट हालिदिनु होला। हजुरलाई मेरो सुझाव सल्लाह कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि यस्तै फनी फनी भ्लग हेर्नको लागि मलाई सब्सक्राइब गरिदिनु होला। आजको भ्लग चाहिँ यति नै हुन्छ। All of you, bye bye guys.